दर्शक पनि यो दृश्यमा देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ यस्तो हालत छ कि दर्शक पनि हेर्दा हेर्दै यहाँनिर ठाउँको ठाउँ यहाँनिर चाहिँ एक्सिडेन्ट भएर चाहिँ मान्छेको मृत्यु भइसकेको छ। हेर्नुहोस् यहाँ तोडफोड पनि भएको छ, यो सम्पूर्ण हेर्नुहोस् यहाँनिर तोडफोड भएको छ र यसरी हेर्नुहोस् चाहिँ बसलाई आगो लगाएको छ। यस्तो डरलाग्दो दृश्य दर्शक पनि हेर्नुहोस् यहाँनिर छेद विच्छेद बसलाई भएको छ भने यसरी आगो लगाइसकिएको छ। दर्शक पनि एकदमै डरलाग्दो यहाँ चाहिँ माहौल भइरहेको छ। ती 16 वर्षीय युवती, ती 16 वर्षीय विद्यार्थीलाई चाहिँ यसरी बसको ठक्कर भएपछि ड्राइभर एक्कासी भागेकै कारणले गर्दाखेरि होला यहाँको स्थानीयहरू चाहिँ एकदमै आक्रोशित भएको छ। यहाँका स्थानीयहरू चाहिँ त्यही कारणले नभाग्नु पर्थ्यो, ड्राइभर भागिसकेपछि देखिदेखि चाहिँ ती विद्यार्थीलाई ठोकिसकेपछि देखिदेखि पनि भागेको अवस्थामा चाहिँ यहाँका खनारवासीहरू एकदम आक्रोशित भएका कारणले गर्दाखेरि यहाँनिर चाहिँ यसरी आगो लगाइएको छ। यहाँ एकदमै खतरनाक चाहिँ भइरहेको छ, यहाँ आगो लागिरहेको छ। प्रहरी प्रशासनहरूको आफ्नो आक्रोश छ। यहाँनिर करेन्टमा आगो जाने सम्भावना छ र एकदमै डरलाग्दो माहौल बनिरहेको छ। यहाँ चाहिँ तपाईँलाई म देखाउँछु, मान्छेहरू पनि भागाभाग भइरहेको यो दृश्यमा देखाउँछु। एकदमै यहाँ हेर्नुहोस्, एकदमै ठुलो यहाँ भागिरहेको छ मान्छेहरू, किनकि बसमा आगो लगाइसकेपछि यति बेला करेन्टमा पनि भेट्ने, यो बिजुलीको तारमा पनि भेट्ने अवस्था भइसकेको छ। दर्शक पनि हेर्नुहोस्, तपाईँहरूलाई प्रत्यक्ष यहाँ हामी लाइभमा छौँ भने यति बेला हेर्नुहोस् एकदमै डरलाग्दो दृश्यहरू यहाँ तपाईँहरूलाई समक्ष देखाइरहेको छौँ। भर्खरै 16 वर्षीय चाहिँ युवतीलाई यसरी ठाउँको ठाउँ बसले हानिसकेपछि यो माहौल बन्न पुगेको छ। यति बेला सुनसरीको खनार स्थित दर्शक पनि यो बिजुलीको पोलमा हेर्नुहोस् चाहिँ आगो लाग्ने सम्भावना भएपछि यहाँका स्थानीयदेखि लिएर यहाँका यात्रुहरू सबै चाहिँ यति बेला भागेर भाग भइरहेको छ भने आगो लागिसकेको छ। बसमा आगो लागिसकेको एकदमै दन्दनी हेर्नुहोस् पड्किनु थालेको छ, डङ डङ गरेर पड्किनु थालेको छ। यो ठाउँमा बस्नु पनि एकदमै डरलाग्दो चाहिँ भइरहेको तपाईँले देख्न सक्नुहुनेछ। र यहाँ मानिसहरू चाहिँ यहाँ धेरै चाहिँ भागेर भाग भइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। हेर्नुहोस् यहाँ आगो डन्डनी लागिरहेको छ, हेर्नुहोस् त एकदमै कालो धुवाँ गइरहेको छ। यहाँ हेर्नुहोस् यस्तो ठुलो माहौल भर्खरै बनेको छ। दर्शक यो माहौल बनेको लगभग आधी घन्टा मात्रै भएको छ कि यस्तो डरलाग्दो दृश्यहरू। यहाँ प्रहरी प्रशासन पनि आइसक्नु भएको छ, उहाँहरू पनि टाढो बस्नुभएको छ, किनकि आफ्नो ज्यानको सुरक्षा आफैले गर्नुपर्छ। यति बेलाको माहौलमा चाहिँ यस्तो चाहिँ हेर्नुहोस् दर्शकबिन, हामीले भर्खरै आधा घन्टा मात्रै भएको छ, 30 मिनट मात्रै भएको छ, यस्तो ठुलो माहौल यहाँनिर भइरहेको छ। यस्तो बस त अब सकियो, आगो लगाइसक्यो, छेदविच्छेद चाहिँ भइसक्यो। अब यो जुन बसको चाहिँ कुनै कामै छैन। दर्शक यति बेला तपाईँले देख्न सक्नुहुनेछ। र यति बेला प्रहरी प्रशासन सरहरू पनि आइसक्नु भएको छ भने उहाँहरूलाई पनि डरै छ कि बस छेउमा कसरी जाने, अब यहाँ विस्फोट पनि हुनसक्छ, किनकि डिजेलको गाडीमा विस्फोट पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि उहाँहरू यति बेला एकदमै चाहिँ आफ्नो सुरक्षा आफै गर्दै चाहिँ ती बस भए ठाउँमा चाहिँ जाँदै हुनुहुन्छ। र अब यो जुन तार छ, पोल छ, यो जुन तारहरू यसमा पनि आगोले भेट्ने धेरै सम्भावना छ। र हेर्नुहोस् अब यहाँको माहौल एकदमै फेरि बढिरहेको अवस्था छ। यो चाहिँ ठ्याक्कै यहाँ तपाईँले यो दृश्य म देखाउने छु। यहाँ चाहिँ सुनसरीको चाहिँ इटहरीबाट आउने रोड हो यो। यति बेला हामी ठ्याक्कै चाहिँ खनारमा छौँ, सुनसरीको खनार स्थित छौँ। र यहाँ हेर्नुहोस् प्रत्यक्ष तपाईँहरूलाई हामी देखाइरहेका छौँ। र यस्तो चाहिँ 16 वर्षीय, 15 वर्षीय, 15-16 वर्षीय युवतीलाई चाहिँ ठाउँको ठाउँ बसले हानिसकेपछि यस्तो ठुलो माहौल हुन पुग्यो। दर्शकबिन, यति बेला जुन विराटनगर इटहरीको मेन हाइवे सडक खण्ड नै अवरुद्ध भएको छ। यो सडक खण्डै एकदम बन्द भएको छ, किनकि भर्खरको युवती 16 वर्षीय युवतीको बसको ठक्करबाट छेद विच्छेद गिदी निस्किसकेपछि यति बेला यस ठाउँमा चाहिँ यस्तो माहौल जमिरहेको छ। गाडी नै बन्द भइरहेको छ, गाडी नै कुदिरहेको छैन। यहाँ एकदम ठुलो माहौल बढिरहेको छ। हेर्नुहोस् यहाँ चाहिँ बसको चाहिँ पार्ट्सहरू जलिरहेको छ, जुन पड्किरहेको छ, डरलाग्दो माहौल बनिरहेको छ। र यहाँ चाहिँ यति बेला एकदमै चाहिँ अवस्था चाहिँ एकदम गाह्रो भइरहेको अवस्था छ। यहाँ हेर्नुहोस्, यस्तो ठुलो चाहिँ दुर्घटना हुन पुग्यो। यति बेला यहाँ सबै गाडीहरू पनि बन्द भई हुन लागेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकबिन, यसरी बस ठाउँको ठाउँ जलाइएको छ, जल्दै जल्दै जाँदै गइरहेको छ। यति बेला बसको यस्तो चाहिँ छेदविच्छेदहरू पनि देख्न सक्नुहुनेछ। आखिर ती ड्राइभरले किन रोकेनन् त त्यहाँ गाडी? एउटा डरले पनि होला, मान्छे हानिसकेपछि, मान्छे ठोकाइसकेपछि, भोलि मान्छेहरू त्यहाँ मृत्यु भइसकेपछि चाहिँ गाह्रो अवस्था हुन्छ कि मलाई भनेर आफ्नो ज्यानको सुरक्षा गर्नुपर्छ भन्ने हेतुका साथ पनि पक्कै पनि ती ड्राइभरले नरोकेको पनि हुनसक्छ। दर्शक पनि हेर्नुहोस्, यहाँ बस दन्दनी बस जलिरहेको छ र ती विद्यार्थीको चाहिँ मृत्यु भइसकेको छ, स्पोट डेड भइसकेको छ। ठाउँको ठाउँ चाहिँ ती 16 वर्षीय युवती भइसकेपछि छेद विच्छेद अवस्थामा भएपछि गिरी निस्किसकेपछि यति बेला यी खनारमा यस्तो ठुलो माहौल जमिरहेको छ, माहौल भइरहेको छ। दर्शकबिन, ती बस त अब कामै नलाग्ने भइरहेको छ यति बेला र यहाँको माहौलहरू बढ्दै गइरहेको दृश्यमा देख्न सक्नुहुनेछ र हामी यहाँको माहौलहरू देखाइरहेका छौँ। र हेर्नुहोस्, एकदम जल नाम
नाम यादव, सम्झना यादव, प्रगति टोलमा बस्ने सम्झना यादव, 15 वर्षीय। उहाँ चाहिँ खना शान्ति चोकको चाहिँ शान्ति चोकमा बस्दै शान्ति चोकमा भएको दुर्घटनामा चाहिँ सम्झना यादव नाम गरेकी नानीको चाहिँ दुर्घटना भएको रहेछ र ठ्याक्क त्यो चाहिँ शान्ति चोकमा भएको रहेछ र ती नानी चाहिँ जनता माविमा पढ्ने नानी रहेछन्। र यतिखेर हामीलाई यो खबर आयो र यहाँनिर चाहिँ स्थानीयहरूले यो गाडी आउँदा आउँदै देखेर चाहिँ तोडफोड गरे।
स्थानीयले जलायो है। लु ठ्याक्कै भनिदिनुहोस्, यता उभिएर भनिदिनुहोस् त, यहाँ यता हेर्नुहोस् त, ठ्याक्कै यी विद्यार्थीको नाम के रहेछ?
स्थानीय नै हो र त्यहाँनिर सम्झना यादव रहेछ विद्यार्थीको नाम, 15 वर्षीय नानी, जो चाहिँ प्रगति टोलमा बस्दै रहेछन्, खनारदेखि अलिक माथितिरपट्टि प्रगति टोलमा।
हजुर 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 हजुर
र उनी चाहिँ केही कामले सायद चोकतिर जाँदै थिइन् होला अथवा कतै जाँदै थिइन्।
हजुर होइन, युनिफर्मसँगै छ, स्कुल ड्रेसमै, सायद स्कुल छुट्टी भएर आएको होला।
त्यसै बखतमा बाटो क्रस गर्ने टाइममा युनिफर्मसँगै छ, केही काम स्कुल माथि रहेछ जनता मावि, घर चाहिँ प्रगति टोलमा रहेछ।
हजुर हजुर।
तर ऊ चाहिँ क्रस हुने क्रममा चाहिँ गाडीले ठोकेको रहेछ क्या।
यस्तो हामीले देखाइ अनुसार हेरे अनुसार चाहिँ ती नानी चाहिँ स्पोट डेड भएको छ होइन? त्यो
बायाँबाट दायाँ जाने क्रममा चाहिँ बसले ठोकेको देखियो र हामीले उक्त स्थानमा पनि हेऱ्यौँ र त्यहाँनिर चाहिँ एकदम दर्दनाक घटना घटेको छ र बसमै अड्केर साइकल चाहिँ यससम्म आएको थियो र यहाँ चाहिँ यहीँसम्म आएको रहेछ साइकल।
अहिले बसमै अड्केर यहीँसम्म आएको छ। आमामामामामामा,
अनि प्रहरीले नियन्त्रण लिनु खोज्दा अब आक्रोशित भिडले चाहिँ उक्त बसमा आगजनी गरेका छन्।
हजुर,
यदि को हो भन्ने कुरा त थाहा छैन, तर आक्रोशित भनौँ अब त्यहाँनिर एकजना चाहिँ बच्चाको मृत्यु भएको छ होइन। जबरजस्ती बसले चाहिँ हानेर दुर्घटना भएर उक्त बस भागेको छ। त्यो बच्चालाई उठाउनुको साटो भाग्नु एकदम निन्दनीय हो, नराम्रो हो। त्यसरी यदि कसैलाई ठोकेर भाग्नु भनेको त्यो एकदम
खालको डरलाग्दो दुर्घटना भएको छ। पक्कै पनि यो भिडियोलाई एउटा जनचेतनामूलक भिडियो हो, यो भिडियोलाई सक्दो सेयर गरिकन चाहिँ हामी आफ्नो ज्यान आफूले सुरक्षा गर्नुपर्छ र हामीले हिँड्दाखेरि चाहिँ यात्रा गर्दा सवारी साधन चलाउँदाखेरि कसरी चलाउने र कसरी हिँड्ने भन्ने पनि यस भिडियोले जानकारी गराउँछ। यो हेर्नुहोस्, सानोतिनो एउटा गल्तीले गर्दाखेरि यस्तो ठुल्ठुलो चाहिँ दुर्घटनाहरू चाहिँ हाम्रो नेपालमा भोगिराख्नु परेको छ। अहिले मात्रै होइन, यो धेरै वर्ष अगाडिदेखि नै यस्तो दुर्घटनाहरू भइरहेको छ। तर आफैले आफैलाई सुरक्षा गरौँ होला। अहिले यस्तो ठुलो माहौल यहाँ बढिरहेको छ, यस्तो ठुलो चाहिँ दुर्घटना चाहिँ भएको छ कि 15 वर्षीय युवतीलाई यसरी गाडीले हानेर चाहिँ यस्तो अवस्था बनाइदिएको छ। ठाउँको ठाउँ चाहिँ उहाँको मृत्यु भइसकेको छ।